मन्त्रालयका सहसचिवहरू, पूर्व गृह सचिवहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, सेवानिवृत्त प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला त म नेपाल प्रहरीका सम्पूर्ण प्रहरी कर्मचारीहरूमा 68औं प्रहरी दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस सङ्गठनमा हाल आबद्ध र कार्यरत तथा यस सङ्गठनबाट सेवानिवृत्त हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई देश र नागरिक सुरक्षाका खातिर यहाँहरूले बगाउनु भएको पसिना, रगत र समयका लागि नेपाल सरकारका तर्फबाट आभारसहित धन्यवाद व्यक्त गर्दछु। प्रहरी दिवस नेपाल प्रहरीको मात्र नभई हामी सम्पूर्ण नेपाली देशवासीहरूको समेत साझा उत्सव र दिवस हो। आजको दिन नेपाल प्रहरीले हाम्रो समाजमा पुर्याएको योगदान, अहोरात्र प्रदान गरेको सुरक्षा, आम नागरिकलाई समस्याको समयमा दिएको काँध र मातृभूमिको लागि अर्पण गरेको बलिदान, चुनौतीपूर्ण परिस्थितिमा राष्ट्रप्रतिको स्वयंसेवी भावनाद्वारा प्रेरित भई गरेको कर्तव्य निष्ठाप्रति सम्मान प्रकट गर्ने राष्ट्रिय अवसर पनि हो। प्रहरी दिवसको उपलक्ष्यमा यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित भई नेपाल प्रहरी परिवारमाझ यहाँहरूका विचार र भावना सुन्ने, बुझ्ने तथा आफ्ना विचारहरू राख्ने अवसर पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। नेपाल प्रहरीको गौरवशाली इतिहासमा यस गरिमामय सङ्गठनले धेरै बाधाहरू, धेरै अवरोध र चुनौतीहरूको सामना गरेर आजको अवस्थासम्म आइपुगेको छ। यस अवसरमा गौरवपूर्ण इतिहास र परम्परालाई कायम राख्दै थप जिम्मेवारी बोध र कार्य सम्पादनका निम्ति समेत सिङ्गो सङ्गठन परिवारमा हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहरी दिवसको यसै अवसरमा म वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै कर्तव्य पालनका क्रममा घाइते हुनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभ र दीर्घायुको पनि कामना गर्दछु। आम नागरिकका हरेक सरोकार र राज्यका हरेक समस्यामा नेपाल प्रहरीले प्रथम पंक्तिमा रहेर ती सरोकार र समस्याको सम्बोधन र समाधान गर्दै आएको छ। आम नागरिकले दुःखमा सम्झिने पहिलो राज्य संयन्त्र, आम नागरिकले दुःखमा सम्झिने पहिलो राज्य संयन्त्र नेपाल प्रहरी हुने गरेको छ। यो आफैमा गौरवपूर्ण र महत्त्वपूर्ण कुरा हो। प्रहरी समाजको एउटा यस्तो अङ्ग हो जो समाज सँगसँगै समय सापेक्ष परिवर्तित हुँदै जान्छ र परिवर्तित हुँदै जानु पनि पर्दछ। नेपाल प्रहरीले पनि आफू र आफ्नो सेवा प्रवाहलाई समय सापेक्ष आधुनिकीकरण गर्दै अहिलेको अवस्थामा एउटा आधुनिक, दक्ष, जिम्मेवार अनि राष्ट्रिय साथै अन्तर्राष्ट्रिय जगतमा समेत प्रभावशाली प्रहरी सङ्गठनको रूपमा स्थापित हुन सफल भएको छ। सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीहरूका बीचमा पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्व स्तरमा नै जुन ख्याति प्राप्त गरेको छ, यो हाम्रा लागि महत्त्वपूर्ण पुँजी समेत बनेको छ। यो सङ्गठनको क्षमता र दक्षतामा हुने अभिवृद्धिसँग सरकारको सफलता पनि समेटिने हुनाले यस सङ्गठनको समय सापेक्ष आधुनिकीकरणका लागि म र मेरो नेतृत्वमा रहेको सरकार अत्यन्त गम्भीर रहेको जानकारी गराउन चाहन्छु। यसै यथार्थलाई मध्यनजर गर्दै नेपाल प्रहरीको वृत्ति विकास, परिचालन र समन्वयमा नेपाल सरकारले वैज्ञानिक विधि र पद्धतिको पालन गरेको र यसले सङ्गठनभित्र सबैले समान न्याय एवं आत्मसम्मानको प्रत्याभूत गरेको कुरा सिङ्गो देशले अनुभूत गरेको छ। नेपाल सरकार नेपाल प्रहरीका विभिन्न श्रेणीका अधिकृतदेखि जवानसम्म सबैको साझा अभिभावक हो, सबैलाई समान र न्यायपूर्ण व्यवहार गर्दछ भन्ने कुरा यसपटक हामीले व्यवहारबाटै प्रमाणित गरेका छौँ। यसले सङ्गठनमा सुदृढ एकता कायम गर्न, प्रहरी कर्मचारीको मनोबल उच्च राख्न तथा सङ्गठनभित्र सबैले आफ्नो जीवन देख्ने संस्कारको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। तसर्थ सरकारले लिएको यस नीतिको गम्भीरतालाई ग्रहण गरी सोही अनुरूप सिङ्गो सङ्गठनको वृत्ति विकास र परिचालन व्यवस्थित तुल्याउन समेत यसै कार्यक्रम मार्फत महानिरीक्षकज्यूलाई म विशेष निर्देशित गर्न चाहन्छु।
समाजमा बदलिँदो आपराधिक परिवेश, विश्वव्यापीकरणसँगै फैलिएको अन्तर्राष्ट्रिय अपराधको सञ्जाल, सूचना प्रविधिले ल्याएको विकास र यसले निम्त्याएका चुनौती, अनुशासनहीनता सबै पक्षलाई मध्यनजर गरी नेपाल प्रहरीले आफ्नो स्वरूप र सेवा प्रवाहमा सोही अनुकूल विकास र परिवर्तन गर्दै गएको देख्दा विशेष मलाई खुसीको महसुस हुन्छ। यस सन्दर्भमा सूचना प्रविधिको विकाससँगै अपराधका नयाँ नयाँ आयामहरू विकसित भइरहेको परिप्रेक्ष्यलाई दृष्टिगत गर्दै अपराध नियन्त्रण र अनुसन्धानमा नेपाल प्रहरीले आगामी दिनमा प्रविधि मैत्री संयन्त्र र विधिको भरपूर उपयोग गर्ने मैले विश्वास लिएको छु। बदलिएको परिस्थिति अनुरूप आफूलाई रूपान्तरित र परिमार्जन गरेर मात्र हरेक संस्था, नेतृत्व र व्यक्तिले आफ्नो नेतृत्व क्षमता राम्रोसँग प्रमाणित गर्न सक्दछ भन्ने एउटा जीवन्त उदाहरण पनि हो नेपाल प्रहरी। हरेक क्रान्तिपछिको बदलिएको राजनैतिक परिवेशमा नेपाल प्रहरीले परिवर्तनलाई अँगाल्न सक्ने क्षमता प्रदर्शन गरेको प्रत्यक्ष हेर्न र अनुभूत गर्न पाउँदा मैले गौरवको महसुस गरेको छु। साथै नेपाल प्रहरीको छविमाथि प्रश्न उठ्ने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि र गलत क्रियाकलाप नियन्त्रण गर्न प्रहरी नेतृत्व पूर्णतः सक्षम रहनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। नेपालको संविधान बमोजिम नेपाल प्रहरीले सङ्घीय संरचनामा जान रूपान्तरणको तयारी गरेको कार्यहरू समेत महत्त्वपूर्ण छन्। भविष्यमा सङ्घीय संरचनामा आउन सक्ने अवसर, चुनौती र संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाल प्रहरीले सबै प्रदेशहरूमा प्रदेश प्रहरी कार्यालयहरूसँग सहज, सुमधुर र प्रभावकारी सुपरिवेक्षण र समन्वयको कार्य गर्नेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीले मानव अधिकार संरक्षण तथा प्रवर्धन गर्न, लैङ्गिक हिंसा न्यूनीकरण गर्न, वाक तथा प्रेस स्वतन्त्रताको सम्मान गर्न, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको सेवा एवं सुरक्षा गर्न र सामुदायिक समन्वय गरी आधुनिक प्रहरीका सिद्धान्तहरू अवलम्बन गर्न कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास पनि म व्यक्त गर्दछु। एउटा व्यावसायिक र प्रभावकारी प्रहरी सेवा प्रवाह गर्न नेपाल प्रहरीले चालेका कदमहरू र यसमा साथ दिने मन्त्रालय, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, नागरिक समाज र बुद्धिजीवीहरूप्रति समेत म यस अवसरमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वका विभिन्न द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापना गर्न नेपाल प्रहरी संयुक्त राष्ट्रसङ्घ मार्फत प्रहरी कर्मचारी पठाएर विश्व शान्तिमा समेत ठूलो योगदान पुर्याउँदै आएको छ। आगामी दिनमा विश्व शान्तिका निम्ति नेपाल प्रहरी लगायतका देशका सुरक्षा अङ्गहरूको उपस्थिति र भूमिका बढाउने सन्दर्भमा सरकारले आवश्यक कूटनैतिक पहल लिने समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र विश्वास दिलाउन चाहन्छु। यस अवसरमा विश्व प्रहरी सङ्गठनको रूपमा रहेको इन्टरपोलको सयौं सदस्यका रूपमा नेपाल प्रहरीले गरेका उल्लेखनीय कार्यहरू र अन्तर्राष्ट्रिय प्रहरीसँग गर्दै आएको समन्वयको पनि म प्रशंसा गर्न चाहन्छु। आजको यस समारोहमा नेपाल प्रहरीबाट प्रदर्शन भएका कवायद, झाँकी तथा डेमोन्स्ट्रेसनहरू समेत रोचक र नेपाल प्रहरीको इतिहासदेखि कार्य प्रगतिसम्म झल्कने किसिमको पाएँ। विविधता बीचको एकता हाम्रो राष्ट्रको पहिचान पनि हो र विविधतामा एकता हाम्रो राष्ट्रको गौरव पनि हो। यसको सम्मान, संरक्षण अनि सम्वर्धन गर्दै ठुलो र लामो राजनीतिक परिवर्तन पश्चात प्राप्त उपलब्धिहरूको जगेर्ना, आम नागरिकका संविधान प्रदत्त मौलिक हक तथा अधिकारको प्रचलनको निर्धक्क वातावरण सिर्जना गर्न नेपाल प्रहरीका अधिकृत तथा जवानहरूलाई निडर रही कार्यक्षेत्रमा डटिरहन समेत म विशेष निर्देशन दिन चाहन्छु। अन्त्यमा 68औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरी परिवारप्रति फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दछु। कर्तव्य पालनाको सिलसिलामा जीवन गुमाउनुभएका सम्पूर्ण अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दछु। साथै नेपालीहरूका महान पर्वहरू बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ लगायतका अवसरमा नेपाल प्रहरी परिवारका साथै स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं समृद्धिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आफ्नो अत्यन्तै महत्त्वपूर्ण, सारगर्भित र।